जयमसिह। धन्यवाद। साँच्चै नै यहाँहरू आज फेरि पनि उपस्थित हुनुभएको छ परमेश्वरको उपस्थितिमा। हाम्रो कतिजना उपस्थित हुन सक्नु भएको छैन, विभिन्न अहिलेको भाइरलले बिरामी भएर पनि घर घरमा हुनुहुन्छ। हामी प्रार्थना गरिरहेका छौँ, तर कतिजना फेरि कहाँ हुनुहुन्छ थाहा छैन कि। थाहा हुनु चाहिँ राम्रो कुरा हो, परमेश्वरले चाहनुहुन्छ। अब हामी आजको वचनतर्फ जाउँ। आजको वचन अनुग्रहको सिंहासन अगाडि हामी साहससित आउँ, हामी साहससित आउँ। र हामी विशेष गरी एउटा पदलाई यतिखेर पढौँ पुरानो करारबाट, अनि हामी नयाँ करारमा आउने। यर्मिया 17 अध्यायको 12 पद, सुरुदेखि नै हाम्रो पवित्र स्थानको ठाउँ चाहिँ महिमापूर्ण उच्च सिंहासन हो। के हो? उच्च सिंहासन हो। सुरुदेखि नै हाम्रो पवित्र स्थानको ठाउँ चाहिँ महिमापूर्ण उच्च सिंहासन हो। हे परमप्रभु, हे इजरायलको आशा, तपाईलाई त्याग्ने सबै लज्जित हुनेछन् अनि मबाट हट्नेहरूको नाम भुइँमा लेखिनेछ, किनकि तिनीहरूले मलाई जिउँदो पानीको मुहानलाई त्यागेका छन्। नयाँ करारमा हिब्रूको पुस्तक 4 अध्यायको 14 देखि 16 पदलाई पढ्दैछौँ। यस्तो छ, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। हाम्रो पुजारी कस्तो हुनुहुन्न रे? हाम्रो दुर्बलताहरूमा, हाम्रो कमजोरीहरूमा उहाँ दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। अघि परिचयको वचनमा रोशन सरले भन्दै गर्दाखेरि चाहिँ के भन्नुभएको थियो? उहाँले पनि तीनवटा परीक्षाको सामना गर्नु परेको थियो। हाम्रो प्रधान पुजारी को हो? येशू ख्रीष्ट। उहाँ पनि के हुनुभएको थियो? परीक्षित हुनुभएको थियो। हामी पनि परीक्षित हुन्छौँ यो संसारमा, उहाँ पनि परीक्षित हुनुभएको थियो, तर पनि के हुनुभयो? उहाँ पाप रहित हुनुभयो, पाप गर्नु भएन परीक्षित हुँदाखेरि। अनि अब 16 पदले भन्छ, यसकारण, अब यहाँ छ है मेन कुरा चाहिँ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक आउँ। कसरी आउँ रे अनुग्रहको सिंहासनको अगाडि? साहससँग। भन्नुहोस् त सबैले, साहससँग। कहाँ आउँ रे? अनुग्रहको सिंहासन अगाडि आउँ। हामी साहससँग अनुग्रहको सिंहासन अघि आउँ। हिब्रू 4:16 भन्छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाउँ। अनुग्रहको सिंहासन अगाडि आउँदा हामीले के पाउने रहेछौँ? दया पाउने रहेछौँ। दया पाउँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। त्यही छन् कुराहरू। खाँचो पर्दा हामीलाई के के कुराको खाँचो पर्छ? खाँचो पर्दाखेरि सहायता पाउनलाई के के खाँचो पर्छ? त्यो सबै खाँचोमा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। यसकारण आजको वचन चाहिँ विशेष गरी पुरानो करारमा यर्मिया 17:12 पद, त्यहाँ सिंहासन शब्द हामी पाउँछौँ जुन अनुग्रहको सिंहासनको कुरा हो, र हिब्रू 4:16 पदमा यहाँ हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाउँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। प्रियहरू, हामी जे कुरा पाउन योग्य थिएनौँ त्यो हामीले पाएका छौँ। हामीले जे कुरा प्राप्त गर्न हामी योग्य थिएनौँ त्यो हो अनुग्रह, त्यो हामीले सित्तैमा प्राप्त गरेका छौँ। त्यसकारण हामी आउन सक्छौँ, हामी साहससँग आउन सक्छौँ। परमेश्वरको वचनले यसरी भन्दछ, अनि परमेश्वरको महिमापूर्ण सिंहासन, पवित्रताको सिंहासनमा हाम्रो पहुँच छ। अत्यन्तै ध्यान दिनुहोला। आजको वचन अध्ययन गर्दै गर्दा, सुन्दै गर्दा, तयार गर्दै गर्दा मलाई अत्यन्तै आशिष भएको छ। यहाँहरू सबैलाई आशिष हुनेछ। त्यसकारण म तपाईँको अत्यन्तै ध्यान चाहन्छु कि आज हामी त्यतैतर्फ जानेछौँ, त्यो अनुग्रहको सिंहासन, त्यसपछि हामी, अनुग्रहको त्यो सिंहासन, त्यसपछि हामी, यस विषयमा हामी धेरै हेर्नेछौँ। परमेश्वरको महिमापूर्ण सिंहासन, परमेश्वरको महिमापूर्ण सिंहासन, पवित्रताको सिंहासन हो त्यो, जहाँ हाम्रो के छ अरे? पहुँच छ। कसैको पहुँच छ त्यहाँ जाने? कसैले त्यहाँ जाने पहुँच अरूसँग छ होला? कुनै राजा महाराजा कहाँ जाने पहुँच होला, कसैको मन्त्रीलाई भेट्ने पहुँच होला, कसैको कसलाई भेट्ने पहुँच होला, कसैको विदेशमा जाने हो, कारहरू होलान्, कसैको विश्वभरि घुम्ने, उसले त्यो फ्री भिसा फ्री टिकट के के पाउँछ, के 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 होला। प्रियहरू, पाइलटको बाबुआमाहरूले चाहिँ, परिवारहरूले चाहिँ सित्तैमा घुम्न पाउँछ नि भन्ने सुनेको थिएँ। मैले हो कि होइन थाहा छैन मलाई। सबैको कहाँ कहाँ के के पहुँच छ मलाई थाहा छैन। कसले कहाँ जागिर लगाइदिन खोज्छ, कतिले भन्छ नि ऊ फलानु त फलानु ठाउँमा छ, उसका छोराछोरी उसका आफन्तहरू जम्मै त्यहाँ लगाइदिन सक्छ भन्छ, लाउँछ कि लाउँदैन हामीलाई थाहा छैन। त्यो पहुँच कुन क्षेत्रमा कसको कति छ हामीलाई थाहा छैन प्रियहरू। तर हामीलाई यस्तो पहुँच छ, यो अनुग्रहबाट हामीले प्राप्त गरेका हौँ, सित्तैमा प्राप्त गरेका हौँ। त्यो सिंहासन, परमेश्वर विराजमान हुने त्यो महिमापूर्ण सिंहासन, पवित्रताको सिंहासनमा तपाईँ र मेरो पहुँच छ। आमेन। सानोतिनो कुरा होइन प्रियहरू, यो हामीले यस्तो कुरा हासिल गरेका छौँ, पाएका छौँ, खालि धर्म मानेका होइनौँ। धेरैले त यो धर्मले नभएर त्यो धर्ममा गएकोले मात्रै बुझेका छन्, तर त्यो पहुँच हामीले प्राप्त गरेका छौँ। अनि अरू के के प्राप्त गरेका छौँ आज हामी हेर्दैछौँ। हामी चाहिँ अनुग्रहको सिंहासनका रिफ्युजीहरू हौँ भनेर पास्टर श्रीबेलीले एकचोटि भन्नुभएको थियो। याद गर्नुहोस् त, एक एकवटा आजको यो लाइनहरू महत्त्वपूर्ण हुनेछन् भन्ने मलाई लाग्छ। त्यसकारण हामी चाहिँ अनुग्रहको सिंहासनका रिफ्युजीहरू भनेको शरणार्थीहरू हौँ हामी। हेर्नुहोस् त, मत्ती 7 अध्यायमा बाल्यमाथिको जगको पनि कुरा गरिएको छ, जुन चाहिँ हावा हुरी आउँदा पानीहरू पर्दाखेरि ढल्छ, तर चट्टानमाथिको जग कस्तो हुन्छ भन्दा त्यो बलियो हुन्छ, केही कुराले हल्लाउन सक्दैन। भनेपछि परमेश्वरको त्यो सिंहासन चाहिँ पवित्रताको र महिमाले भरिपूर्ण त्यो सिंहासन चाहिँ के छ? चट्टानमाथि छ भनेर बाइबलले बताउँदछ। अनि हामी त्यो चट्टानमाथि जान सक्दछौँ, हामी साहससँग जान सक्दछौँ। हामी कसरी जाने? हामी साहससँग जान सक्दछौँ भनेर बाइबलको विशेष गरी यो हिब्रू 4 अध्यायको 16 पदले भन्छ, साहससित जान सक्छौँ। धेरै मानिसहरू प्रियहरू असुरक्षा र डर लिएर आउँछन्। धेरै मानिसहरू असुरक्षित महसुस गर्छन्, असुरक्षा र डर लिएर आउँछन्। परमेश्वरले त्यसरी भन्नुभएको छैन, तर हामी नयाँ जन्म पाएका मानिसहरू हामी डर लिएर आउन आवश्यक छैन, असुरक्षा लिएर आउन आवश्यक छैन, तर हामी साहससँग आउन सक्दछौँ। किनभने उहाँले हामीलाई निमन्त्रणा नै साहससँग आउन दिनुभएको छ। डराएर काम्दै थरथर थरथर थर हुँदै होइन, किनभने हाम्रो पहुँच यहाँ त्यहाँसम्म छ, हाम्रो पहुँच छ। त्यसकारण परमेश्वरले साहससँग आउन भन्नुभएको छ। हामी साहससित आउँ। आजको वचन अनुग्रहको सिंहासन अगाडि हामी साहससित आउँ, हामी साहससित आउँ कि के कुराले हामीलाई साहससँग आउनको निम्ति अलिकति रोकिरहेको छ, अर्थात् हामीलाई त्यो कुराले छेकबार लगाइरहेको छ, अर्थात् के कुराले हामीलाई त्यहाँ आउनको निम्ति दोधार बनाइरहेको छ। परमेश्वरले जतिखेर पनि भन्नुहुन्छ आओ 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 भनिरहनु भएको छ। त्यसैले हामीले भन्न सक्छौँ, हामीलाई सिंहासनमा विराजमान हुने परमेश्वरले बोलाउनु भएको छ, हामीलाई भरोसा छ। त्यस कारणले गर्दा हामी साहससँग आउन सक्छौँ, हामी साहससँग आउन सक्छौँ। अर्को, म अत्यन्तै दुर्बल भएको बेला, हामी अत्यन्तै दुर्बल भनेको बुझ्नुहुन्छ नि, कमजोर भएको बेला, त्यस पछाडि विफल भएको बेला, विफल भनेको हरेक कुरामा असफल भएको बेला पनि हामी साहससँग आउन सक्छौँ। एउटा त हामी भरोसा छ हामीलाई आउन सक्छौँ, अर्को हामी दुर्बल भएको बेला अनि असफल भएको बेला, विफल भएको बेला पनि हामी आउन सक्छौँ। अर्को, म स्वतन्त्रपूर्वक आउन सक्छु, म स्वतन्त्रपूर्वक चाहिँ आउन सक्छु उहाँको सिंहासनको अगाडि। मलाई केही कुराले रोक्दैन, केही कुराले तान्दैन, केही अड्काउने कुराहरू छैनन्, ती काँडाहरू, ती भाँजहरू, त्यसले कुनै फरक पार्ने छैन। हिब्रूको पुस्तक 12 अध्यायमा पनि बताइएको छैन, 12 को सायद 1-2 तिर कि सजिलैसित हामीलाई अल्झाउने कुराहरूलाई, बन्धनहरूलाई हामी पन्छाएर अगाडि आउँ भनिएको छ। हामीलाई केही कुराले रोकेको छैन, हामी स्वतन्त्रपूर्वक आउन सक्छौँ, कारण ममा कुनै बन्धन छैन। त्यसपछि मसँग ठुलो सुरक्षा छ। मानव यस्तो लाग्छ वरिपरि यति सुरक्षा गार्डहरू हामीलाई दिएको छ। एउटा राजा मन्त्री सवारी हुँदाखेरि कति तयारी गर्नुपर्छ होइन, हाम्रो मानबहादुर सरलाई पनि थाहा छ कतिवटा कुराहरू होइन, उहाँहरूको पनि त्यसमा केही भूमिका हुन्छ। उहाँहरू चाहिँ गाडी गाडीमा अलि त्यस्तै गस्ती गर्नुहुन्छ होइन, अरू कति पुलिसहरू चाहिँ ठाउँ ठाउँमा कति कति डिस्टेन्समा उभिएर गर्छ कि अब त्यहाँ के हुँदैछ, विशेष सवारी हुँदैछ, विशेष सवारी हुँदैछ। भनेपछि हामीलाई त्यो सुरक्षा छ कि हामी अनुग्रहको सिंहासनको अगाडि जानको लागि, आउनको लागि सुरक्षा छ हामीलाई, त्यो सुरक्षा छ। त्यसकारण डराउनु पर्दैन, पुरा भरोसा साथ हामी त्यहाँ जान सक्छौँ, पुरा भरोसा, कारण परमेश्वरका स्वर्गदूतहरूले हामीलाई हात हातै थाम्नेछ, हामीलाई थाम्नेछ अनि हामी जान सक्छौँ। भजन सङ्ग्रह 91 पनि त्यो कुरा बताउँदछ, त्यो कुरा बताउँदछ। त्यसैले हामी आउँछौँ जसरी आमा बुवाको अगाडि एउटा बच्चा जान्छ, आमा बुवाको अगाडि बच्चाले देख्ने बित्तिकै त्यहाँ के छ भन्दै, पानी छ कि आगो छ कि भन्दैन, भन्छ आगो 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 भनेर हामीले बरु भन्नुपर्छ, पानी हो लड्नु भन्नु हामी बरु जान्छौँ। तर ऊ चाहिँ देख्ने बित्तिकै हाम फाले यसरी नै आउँछ होइन र, मामु भन्दै बाबा के भन्दै आउने, आउनु भयो चक्लेट गर्दै होइन, के गरी हुन्छ, आगो साहससँग आउँछ। त्यसकारण प्रियहरू, हामी त्यति सुरक्षाको महसुस गर्छौँ, हामीलाई त्यति सुरक्षा छ दायाँ बायाँ वरिपरि, अनि त्यसरी चाहिँ हामी अनुग्रहको सिंहासन अगाडि आउन सक्छौँ। म केही कुरा आशा गरेर अपेक्षा गरेर अनुग्रहको सिंहासन अगाडि आउँछु। केही आशा गरेर, केही अपेक्षा गरेर म आउन सक्छु। यसरी चाहिँ हामी अनुग्रहको सिंहासन अगाडि आउन सक्छौँ अर्थात् जान सक्छौँ। जे भने पनि हुन्छ है। जब हामी सिंहासनको अघि जान्छौँ अर्थात् आउँछौँ, अघि नै हामीले भन्यौँ हामी दया र अनुग्रह पाइरहन्छौँ। त्यहाँ गएँ भने परमेश्वरको अगाडि म कसरी मुख देखाउनु, र मानिसहरूको अगाडि म कसरी मुख देखाउनु, होइन म त्यहाँ जान सक्दिनँ, मेरो पापले मलाई यति धेरै थिचिरहेको छ, गाँजिरहेको छ, म जान सक्दिनँ भनेर हामी कतिचोटि यस्तो विचार गर्छौँ अनि हामी जान मन पराउँदैनौँ। तर प्रियहरू, परमेश्वरले भन्नुहुन्छ आऊ, तिमी जस्तो छौ त्यस्तै आऊ। आमेन। तिमी जस्तो अवस्थाबाट गुज्रिरहेका छौ, गइरहेका छौ, तिमी आऊ, तिमी आऊ। हामी त्यहाँबाट के पाउँछौँ गइसके पछाडि? दया र अझै दया पाउँछौँ, अझै अनुग्रह पाउँछौँ। हामीले अनुग्रहको सिंहासनमा गएपछि अझै अनुग्रह पाउँछौँ। एउटा अनुग्रहबाट अर्को अनुग्रह, अर्को अनुग्रहबाट अर्को अनुग्रह भन्छ बाइबलले। अनि दया अनि कृपा हामी उहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसैले साहससँग जानको लागि सातवटा कुराहरू छन्, सातवटा कुराहरू छन्, यसलाई हामी भन्नेछौँ। पहिलो कुरा चाहिँ अनुग्रहको सिंहासनको नजिक हामी जान्छौँ, कारण त्यहाँ वचन हुनुहुन्छ, वचन हुनुहुन्छ, त्यसकारण हामी जान्छौँ। अनि त्यो वचन चाहिँ को हुनुहुन्छ? यूहन्ना 1:1 अनुसार, यूहन्ना 1:1 अनुसार येशू ख्रीष्ट हुनुहुन्छ। अनुग्रहको सिंहासन अगाडि हामी जान्छौँ, अनुग्रहको सिंहासनमाथि को बस्नु भएको छ? येशू ख्रीष्ट बस्नु भएको छ, वचन बस्नु भएको छ। वचन, त्यही वचनद्वारा यो संसार हुन आयो, यूहन्ना 1:3 भन्छ। अनि त्यही वचन अनुग्रहको सिंहासनमाथि हुनुहुन्छ। अनुग्रहको सिंहासनमाथि वचन विराजमान हुनुहुन्छ, वचन हुनुहुन्छ। लेखिएको वचन हामीसँग छ, तर जीवित वचन त्यहाँ हुनुहुन्छ। यसै कारण हामी त्यहाँ जान सक्दछौँ। यूहन्ना 5:39, भजन सङ्ग्रह 40:8, फिलिपी 2:16, त्यो सिंहासनमा वचन छ, त्यो सिंहासनमाथि वचन विराजमान हुनुहुन्छ। अनि हामी साहससँग त्यहाँ आउन सक्छौँ, जान सक्छौँ, अनि हामी वचन प्राप्त गर्दछौँ, अर्थात् वचन लिँदछौँ। येशू ख्रीष्टले जब त्यहाँनिर शैतानले उहाँलाई परीक्षा गर्दै थियो भने उहाँले के भन्नुभयो? वचनै बोल्नुभयो, जीवित वचनले लेखिएको वचन बोल्नुभयो, दाबी गर्नुभयो भने हामी पनि जब गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, हरेक परिस्थितिबाट हामी गुज्रेका हुन्छौँ, अनुग्रहको सिंहासनमाथि जाउँ, हामी वचन प्राप्त गर्छौँ, कारण त्यहाँ वचन विराजमान हुनुहुन्छ। बुझ्दैछौँ? हामीलाई जब गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, बिरामी हुन्छौँ, समस्याबाट भएर जान्छौँ, परीक्षाहरूबाट भएर जान्छौँ, येशू ख्रीष्टले त्यो बेलामा वचन दाबी गर्नुभयो, जीवित वचनले लिखित वचन दाबी गर्नुभयो। अब हामी वचन लिनको लागि आउँछौँ, किनभने अनुग्रहको सिंहासनमाथि वचन विराजमान हुनुहुन्छ, वचन विराजमान हुनुहुन्छ। यो कुरा चाहिँ बाइबलले हामीलाई बारम्बार बताएको छ। वचनसँग अधिकार छ प्रियहरू। यो वचनको कुरा गर्दा वचनसँग अधिकार छ। त्यस पछाडि वचन अत्यन्तै स्पष्ट र ठ्याक्कै छ। अनि वचन चाहिँ हाम्रो जीवनको निम्ति अति आवश्यक कुरा हो। हामी त्यो वचन लिनको लागि आउँछौँ। वचन अत्यन्तै आवश्यक कुरा हो। त्यसपछि परमेश्वरको वचन सबै कुरामा पर्याप्त छ, पर्याप्त छ। जब हामी अप्ठ्यारोमा हुन्छौँ, जसरी येशू पनि हुनुहुन्थ्यो अप्ठ्यारोमा, तब नबङ्ग्याइएको वचनको मातहतमा हामी आउनुपर्छ। शैतानले हाम्रो जीवनका त्यही अप्ठ्याराहरूमा वचन बङ्ग्याइदिन्छ। उसलाई वचन थाहा छ, उसले बङ्ग्याइदिन्छ। अनि तिमी यदि परमेश्वरका पुत्र हौ भने भन्छ येशूलाई त, भने हामीलाई भन्दैन, उसले वचनलाई बङ्ग्याइदिन्छ। त्यसकारण नबङ्ग्याइएको वचन, त्यो सिद्ध वचन, त्यो पर्याप्त वचनलाई लिनको निम्ति हामी अनुग्रहको सिंहासनको अगाडि आउनुपर्छ जब हामी अप्ठ्यारो बाटो भएर जाँदछौँ। अनि यसको निम्ति हामी अगाडि आउनुपर्छ। दोस्रो कुरा चाहिँ म साहससँग आउँछु। म कसरी आउँछु रे? यो कुरालाई नभुलौ। म साहससँग जान्छु अर्थात् आउँछु अनुग्रहको सिंहासन अगाडि। किन आउँछु भन्दा त्यहाँ महान प्रधान पुजारी हुनुहुन्छ। अनुग्रहको सिंहासनमाथि को हुनुहुन्छ? महान प्रधान पुजारी हुनुहुन्छ। अहिले भर्खर हिब्रूको पुस्तकमा पढेको हामी, प्रधान पुजारी हुनुहुन्छ त्यहाँ हाम्रो, जसकहाँ हामी जाँदैछौँ। हामी त्यत्तिकै अनुग्रहको सिंहासनको अगाडि जाँदै छैनौँ प्रिय। त्यहाँ को हुनुहुन्छ? प्रधान पुजारी हुनुहुन्छ, त्यो पनि महान। मानिसहरू मन्दिरमा के लिएर जान्छन्? सेतापाती, विभिन्न बलिदानका पशुहरू, पन्छीहरू बोकेर जान्छन्। त्यहाँ को बसेको हुन्छ बलिदान चढाउनको लागि? पुजारी बसेको हुन्छ। उसको नाम कहिले पनि महान पुजारी भन्नुभएको, प्रधान पुजारी भन्ने सुन्नु भएको छ? छैन। तर अनुग्रहको सिंहासनको माथिबाट को बस्नु भएको छ?
महान प्रधान पुजारी बस्नुभएको छ। हिब्रूको पुस्तकमा निकै ठाउँमा लेखिएको छ। अनि त्यो पुजारीले के गर्नुहुन्छ त? अब हामी जब त्यहाँ जान्छौँ भने हाम्रो अप्ठ्यारो कुराहरूलाई, सबै परिस्थितिलाई, हाम्रो पापलाई, पापमै डुबिरहेका रहेछौँ हामी छौँ भने पनि त्यो पापलाई परमेश्वरसँग के गरिदिनुहुन्छ? मध्यस्थता गरिदिनुहुन्छ। हो, हाम्रो लागि मध्यस्थता गर्ने को हुनुहुन्छ? महान पुजारी येशू ख्रीष्ट हुनुहुन्छ, प्रधान पुजारी येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण अनुग्रहको सिंहासन अगाडि जाउँ, आउँ, उहाँले गर्न सक्नुहुन्छ। म यो पापको दलदलबाट निस्किनै सकिनँ नभन्नुहोस्, सक्नुहुन्छ। के को दलदल? तपाईँलाई केले त्यो दलदलमा फसाइरहेको छ? केले? के छ यो संसारमा तपाईँलाई त्यस्तो फसाउने कुरा? तपाईँको विभिन्न खालको लागु औषध सम्बन्धी, दुर्व्यसनी सम्बन्धी या के कुराबाट निस्किन सक्नु भएको छैन तपाईँ त्योबाट? झुटदेखि, रिसदेखि, विभिन्न विभिन्न कुराहरू। हामीले डाँडाको प्रार्थनामा धेरै कुरालाई त्यहाँ के के छन् भनेर विशेष कुरालाई जलाएर आएका थियौँ, होइन? तपाईँहरू कतिजनाको के के कुराको दलदलमा हुनुहुन्छ, त्यो अनुग्रहको सिंहासन अगाडि आउनुहोस् र ल्याउनुहोस् र भन्नुहोस्, प्रभु मैले यो ल्याएँ। अनि उहाँले मध्यस्थ गर्नुहुन्छ र पितासँग बिन्ती गरिदिनुहुन्छ र त्यो कुरालाई छिनोफानो गरिदिनुहुन्छ। आमेन। छिनोफानो गरिदिनुहुन्छ। म अनुग्रहको सिंहासन अगाडि आउँछु, कारण त्यहाँ महान प्रधान पुजारी हुनुहुन्छ। कुनै धर्मका, संस्कृतिका पुजारी कहाँ गए जस्तो होइन। तपाईँ त्यो पुजारी कहाँ जानुहोस् त, लतपत भएर जानुहोस् त पापले, अनि बलिदान पनि त्यस्तै लिएर जानुहोस् त, अलिकति खुनी भएको, चोट लागेको या त्यस्तै प्रकारको, हुँदैन, त्यहाँ चल्दैन, त्यहाँ इन्कार गरिन्छ यो संसारका पुजारीहरू कहाँ जाँदाखेरि। राम्रो मात्रै चाहिन्छ। तर येशू ख्रीष्टको अगाडि, प्रधान पुजारी, हाम्रो स्वर्गमा सिंहासनमा विराजमान हुने परमेश्वरको अगाडि जाँदाखेरि हामी जस्तो छौँ त्यस्तै भएर जान सक्छौँ। उहाँले त्यस्तै स्वीकार्नुहुन्छ हामीलाई। यहाँ संसारको जस्तो उहाँ हुनुहुन्न। जो रिसाउँछन्, यहाँका पुजारी रिसाउँछन्, बढी धार्मिकता देखाउँछन्, धार्मिकता देखाउँछन्। हिजो हाम्रो मधु दिदीले भन्दै हुनुहुन्थ्यो, बसमा चढेको पुजारी चाहिँ ऊ धेरै ठाउँमा श्राद्ध गरेर आएको हुनसक्छ, या उसले कुन कुन ठाउँमा बिहा दिएर आएको हुनसक्छ, या कुनै ठाउँमा सप्ताह चलाइदिएर आएको हुनसक्छ, उसले चाहिँ भाडा पनि नतिरी गयो अरे। त्यस्ता ठगहरू हुन्छन्। ऊ लगायत 6 जनाको उसको टिमकै भाडा दिएन भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ 10 रुपियाँ 5 रुपियाँ बढी पनि दिएर हिँड्नुभयो। त्यस्ता मनका हुन्छन् ती पुजारीहरू चाहिँ। ती चाहिँ रिसालु हुन्छन्, ती चाहिँ खोक्रे धोक्रे वस्त्र लाउँछन्, यत्रो चन्दन लाउँछन्, ए मलाई हेर भनेर देखाउँछन्, अलिकति के गर्ने रिसाउँछन्। त्यस्ता खालका आक्रोशित व्यक्तिहरू हुन्छन् यो संसारका चन्दनीहरू। तर येशू ख्रीष्ट हाम्रो महान प्रधान पुजारी कति असल हुनुहुन्छ। हामी पापै पापले लतपतिएको वस्त्र लिएर हामी त्यसरी जाँदाखेरि पनि स्वाट्टै तानेर राखेर पुछिदिएर उहाँले माया गर्नुहुन्छ। आमेन। यो प्रधान पुजारी कहाँ हामी साहससँग जान सक्दछौँ। मध्यस्थ गर्नुहुन्छ उहाँले। हामी कमजोर हुँदा, हामी एक्लो हुँदा हामी उहाँ कहाँ नै आउनु पर्दछ। जे भए पनि पहिलो कुरा हामी वचन सुन्न आउँछौँ। हामी कमजोर हुँदा पनि, जस्तो हुँदा पनि, कारण अनुग्रहको सिंहासनमाथि वचन हुनुहुन्छ। हामीलाई वचन चाहिन्छ, नबङ्ग्याएको वचन शैतानले बङ्ग्याइदिन सक्छ र झन् दुखित बनाइदिन सक्छ हामीलाई त्यस्तो बेलामा। त्यसकारण नबङ्ग्याइएको वचन लिन हामी आउनुपर्छ। त्यसपछि दोस्रो प्रधान पुजारी कहाँ आउनुपर्छ, जस्तो भए पनि हामी आउनुपर्छ। उहाँले हामीलाई विश्राम दिनुहुन्छ। मत्ती 11:28-30 पदमा हामी पढ्छौँ भने, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, आऊ भन्नुहुन्छ। त बाइबलभरि आऊ आऊ भनिरहेको देख्छौँ हामी। आऊ, म कहाँ आऊ, म तिमीहरूलाई रेस्ट, साँचो विश्राम दिन्छु, आऊ भनेर उहाँले आह्वान गरिरहनु भएको छ। तेस्रो कुरा, हामी तेस्रो कुरामा जाउँ। तेस्रो कुरा चाहिँ हामी अनुग्रहको सिंहासन अगाडि आउँदछौँ अर्थात् जाँदछौँ, कारण त्यहाँ सिद्ध मानिसको पुत्र हुनुहुन्छ। त्यस कारणले हामी आउँदछौँ। हाम्रो विगत, हाम्रो वर्तमान, हाम्रो भविष्य, सबै कुरा परमेश्वरलाई थाहा छ। हामी हिजो उहाँले हामीलाई अस्तित्वमा ल्याउनु भएको, हामी आज छौँ यहाँ, त्यो पनि उहाँलाई थाहा छ कुन परिस्थितिमा जिउँदैछौँ, र भोलि हामी कहाँ हुन्छौँ त्यो पनि उहाँलाई नै थाहा छ। त्यसै कारणले गर्दा हामी येशू ख्रीष्ट कहाँ आउँदछौँ, येशू ख्रीष्ट कहाँ आउँदछौँ प्रियहरू। हामी एकदम साहससँग आउँदछौँ, साहससँग आउँदछौँ, मेरो येशू ख्रीष्ट, मेरो येशू ख्रीष्ट, मेरो येशू ख्रीष्ट भनेर हामी आउँदछौँ। कारण येशू ख्रीष्टको बारेमा लुकाको पुस्तकभरि बताइएको छ, लुकाको पुस्तकभरि बताइएको छ, उहाँ मानिसको पुत्र हुनुहुन्छ, विशेष गरी उहाँ सिद्ध मानिसको पुत्र हुनुहुन्छ। त्यस कारणले हामी उहाँको नजिक आउँदछौँ, उहाँको छेउमा आउँदछौँ। उहाँले भन्नुभएको छ, तिमीहरू नजिक आओ अनि म पनि तिमीहरूको नजिक आउँछु भन्नुहुन्छ। अनि यस्तो परमेश्वर हामीले कहाँबाट कहाँ पाउने? यसै कारणले गर्दा यस्तो मित्र कहाँ पाउने हामीले? मेरो बुवा, मेरो आमा, मेरो छिमेकी, मेरो श्रीमती, मेरो श्रीमान, मेरो नातेदार, मेरो छोराछोरी, मेरो बाबुआमा, छोराछोरीको लागि बाबुआमा आउँछ, त्योभन्दा पनि नजिकको मित्र येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले गर्दा हामी उहाँको नजिक सिंहासनको अगाडि हामी जाँदछौँ। उहाँलाई सबै कुरा थाहा छ। अर्को कुरा, हामी परमेश्वरको सिद्ध पुत्रको नजिक आउँदछौँ। परमेश्वरको सिद्ध पुत्र, अघि मानिसको पुत्र, अहिले परमेश्वरको पुत्र। उहाँ पर्फेक्ट गड हुनुहुन्छ, परमेश्वरको सिद्ध पुत्र हुनुहुन्छ, परमेश्वरको सिद्ध पुत्र हुनुहुन्छ त्यहाँ, येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ। उहाँ त्रिएकमा सबै बराबर हुनुहुन्छ। फेरि हैन, यो पुत्र परमेश्वर चाहिँ माइलो, पवित्र आत्मा चाहिँ कान्छो, पिता चाहिँ जेठो होइन। त्रिएक भन्ने बित्तिकै बराबरी 100%। कतिले पुत्रलाई मात्रै मान्छन्, कतिले पितालाई मात्रै मान्छन्, कतिले पवित्र आत्मालाई मात्रै मान्छन्। त्यो होइन। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बराबरी परमेश्वर, समान परमेश्वर हो। अनि त्यो सिद्ध पुत्रका हामी आउँदछौँ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ अनि उहाँले हामीलाई हरेक हाम्रो कमजोरीहरूलाई बुझ्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। त्यो परमेश्वर पुत्र यो संसारमा आउनुभएको थियो नि त, त्यस कारणले उहाँले हामीलाई बुझ्न सक्नुहुन्छ, उहाँले हामीलाई छुन सक्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। सिद्ध परमेश्वरको पुत्र, हेर्नुहोस् त, सिद्ध परमेश्वरको पुत्र बाइबलभरि बताइएको छ। हामी पुत्र कहाँ गइरहेका छौँ, जसले हामीलाई धर्मी बनाउनु भयो अनि उहाँको धार्मिकता दिनुभयो। दोस्रो कोरिन्थी 5:21, पापै नचिन्नु हुने पाप बन्नुभयो, पापै नचिन्नु हुने हाम्रो लागि पाप बन्नु भएको छ। यसै कारणले गर्दा हामी उहाँ कहाँ जान सक्दछौँ, उहाँ कहाँ जान सक्दछौँ। अर्को कति नम्बरमा पुग्यो हामी? सुन्दै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? अब 5 होला, मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। हामी यहोवे कहाँ, उहाँ हाम्रो पूर्ण मुक्ति हुन्छ, टोटल साल्भेसन भनेर पास्टर सिबिलीले एकचोटि प्रचार गर्नुभएको थियो। हामी पूर्ण मुक्ति कहाँ जाँदैछौँ? यहोवे परमेश्वर कहाँ हामी जाँदैछौँ। हेर्नुहोस् त, उहाँले विगत, वर्तमान र भविष्यका सबै पापको लागि एकैचोटि क्रुसमा मर्नु भएको, टोटल साल्भेसन हामीलाई दिनुभएको छ उहाँले। त्यसैले गर्दा हामी उहाँ कहाँ जाँदैछौँ, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ भन्न त अब यसबाट धेरै कुराहरू हामी तन्काउन सक्छौँ, तर उहाँ कहाँ हामी जाँदैछौँ, उहाँ कहाँ हामी जाँदैछौँ र उहाँले हाम्रो सबै कष्टबाट, सबै समस्याबाट हामीलाई छुटकारा गर्न सक्नुहुन्छ। उहाँ हाम्रो पूर्ण मुक्ति हुनुहुन्छ। प्रियहरू, येशू ख्रीष्ट चाहिँ हाम्रो प्राणको निम्ति, हाम्रो आत्माको निम्ति अनि हाम्रो शरीरको निम्ति पनि उहाँले पूर्ण मुक्ति दिनुहुनेछ, छुटकारा दिनुहुनेछ उहाँले हामीलाई। त्यो समय आउँछ, उहाँले हाम्रो प्राण उद्धार गर्नुभएको छ, हाम्रो शरीरबाट पनि उहाँले अर्को महिमाको शरीर दिँदै हुनुहुन्छ। यस कारणले गर्दा हामी उहाँको नजिक आउँदछौँ। अर्को चाहिँ छ, यसलाई हामी छिटो छिटो गरेर जानेछौँ। अर्को चाहिँ छ, उहाँ मेरो राजा हुनुहुन्छ, उहाँ मेरो राजा हुनुहुन्छ। वाह, राजाहरूका राजा, उहाँ हाम्रो राजा हुनुहुन्छ। त्यसैले म ढुक्कसँग बिना रोकटोक म सरासर जान सक्छु। सुन्नुभयो यो शब्दहरू? ढुक्कसँग बिना रोकटोक कसैले रोक्न सक्दैन। त्यो सवारीलाई कसैले रोक्न सक्छ? राजाको सवारीलाई कसैले रोक्न सक्छ भन्नुहोस् त मलाई? ए ए ए ए रोक्नु, रोक्नुहोस् त, रोक्नुहोस् त भन्न सक्छ? कसैले सक्छ त्यो सवारीलाई? अह, अलिकति त्यहाँ केही डिस्टर्ब गऱ्यो भने त वाइ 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 झन् कराउन थाल्छ त्यहाँ, होइन? त्यसकारण त्यो सवारीलाई कसैले पनि डिस्टर्ब गर्न, अवरोध गर्न, रोक्न सक्दै सक्दैन। ऊ ठ्याक्कै 20 मिनटमा पुग्नु पर्ने हो कि 10 मिनटमा पुग्नु पर्ने, पुगेरै छोड्छ। त्यही कारण त बाटो खुल्ला गरिन्छ, सबै कुराहरू सवारी साधनलाई अन्ततिर पठाइन्छ या त अगाडि पठाइसकिन्छ, होइन? यस्तो हुन्छ। यसकारण हामी बुझ्छौँ कि उहाँ मेरो राजा हुनुहुन्छ, त्यसैले म ढुक्कसँग बिना रोकटोक सरासर जान सक्छु, मलाई कुनै बाधा छैन। वाह, मलाई कुनै बाधा छैन, केले रोक्छ? त्यसकारण रोक्ने कुराहरूलाई तपाईँले पन्छाउनुहोस् र राजा कहाँ, मेरो राजा कहाँ म फटाफट जानेछु। राजा भन्ने शब्दले उहाँको महिमा कति महान छ भन्ने कुरा हामी देख्दछौँ। त्यो राजाले हामीमाथि विजय हासिल गर्नुभएको छ। रोमी 6:6 बताउँदछ कि पुरानो पाप स्वभावलाई पनि उहाँले क्रुसमा चढाई विजय हासिल गर्नुभएको छ।
मानिसको, हाम्रो, मेरो पुरानो पाप स्वभावलाई पनि उहाँले क्रुसमा चढाई विजय हासिल गर्नुभएको छ। त्यस कारणले गर्दा म सरासर जान सक्छु। संसारमाथि पनि उहाँले विजय हासिल गर्नुभएको छ। पहिलो यूहन्ना 4 अध्यायमा संसारमाथि विजय हासिल गर्नुभएको छ र हामीले पनि उहाँसँग विजय गरेका छौँ। त्यसकारण हामी जान सक्छौँ। त्यस पछाडि अर्को छ प्रकाश 12 अध्यायको 7 देखि 11 पदमा पढ्दाखेरि हेर्दाखेरि शैतानमाथि पनि विजय हासिल गर्नुभएको छ यो राजाले। यो राजाले तीनटा कुरामाथि विजय हासिल गर्नुभएको छ। पुरानो पाप स्वभावमाथि, यो संसारमा आएर तपाईँ र मेरो पुरानो पाप स्वभावमाथि, अर्को संसारमाथि, अनि त्यस पछाडि शैतानमाथि। प्रकाश 12 को 7 देखि 11। अब यो तिनटै कुराले उहाँले जित्नु भएको कारणले गर्दा हामीले यो कुरासँग डराउनु पर्दैन। शैतानसँग डराउने हामी धेरै विश्वासी शैतानसँग डराएर खालि शैतानले मार्ला कि भनेर यसरी भागिरहेको हुन्छ। प्रार्थना गर्दा पनि शैतान दूर होइजा। म एउटा पास्टरले प्रार्थना गरे, सुरुदेखि अन्तिमसम्म शैतानकै विरोध गरेर प्रार्थना सिद्ध्याए, आमेन भन्ने। कति डराएको त्यो पास्टर शैतानसँग। शैतानको नामै लिनु पर्दैन धेरै। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँले यो छोरालाई छुनुहोस्, सहायता गर्नुहोस्, in the name of Jesus, hallelujah, praise the Lord, hallelujah, तपाईँ महान, तपाईँको प्रेम, तपाईँ निको पारे भने भए पनि शैतान यो बहिनीमाथि निस्केर जा, ए शैतान यो दिदीमाथि जा, ए शैतान तेरो कुनै, खालि शैतान शैतान, परमेश्वरको नाम फिटिकै लिँदैन, शैतानको नाम मात्रै लिन्छ। शैतानदेखि डरा हो नि त। शैतानदेखि डराउन आवश्यक छैन। येशू ख्रीष्टले त्यसको शिर कुच्याइसक्नु भएको छ। आमेन। परमेश्वरको बढी नाम लिने प्रार्थना गरे, प्रशंसा गर्दा परमेश्वरको बढी नाम लिने। कोही यहाँ प्रशंसाको गीत पल्टाइरहेको छ, गाउनुको सट्टा आफै शैतानलाई डाँटिरहेको हुन्छ। त्यो गरिरहनु आवश्यक छैन। शैतान त्यसै हारिसक्यो, हारिसक्यो। यसकारण याद गर्नुहोस् त, शैतानमाथि विजय हासिल गर्नुभएको छ त्यो राजाले संसारमा आएर। येशू ख्रीष्टले पाप स्वभावमाथि रोमी 6 को 6, संसारमाथि विजय प्राप्त पहिलो यूहन्ना 4, शैतानमाथि प्रकाश 12 को 7। अनि अब त्यसले हामीलाई हराउन सक्दैन, हराउन सक्दैन, डिस्टर्ब मात्रै गर्छ क्या। डिस्टर्ब गर्ने कुरालाई त पन्छाएर अलिकति यसरी सुर्किएर हुन्छ कि कसरी हुन्छ मात्रै हिँड्ने हो नि। अब हामीले जितिरहनु पर्दैन, हामीले जित्न पनि सक्दैनौँ, तर वास्तवमा येशूले जितिसक्नुभयो। त्यसै कारण हामीले विजयी भएका छौँ। रोमी 8:37 भन्छ राजाले उहाँले गर्नुभयो, हामीले गर्नु पर्दैन। अनि अर्को अन्तिम बुँदामा हामी जानेछौँ। अन्तिम बुँदा चाहिँ के छ भने उहाँ मेरो सहयोगी हुनुहुन्छ। अनुग्रहको सिंहासन अगाडि म किन जाने? उहाँ मेरो सहयोगी हुनुहुन्छ। त्यसैले म साहससँग उहाँ कहाँ जान सक्दछु। जस्तो सुकै अप्ठ्यारोमा पनि उहाँ मेरो सहयोगी हुनुहुन्छ। मानिसले तपाईँ र मेरो कुरा थाहा पाएर के भएर सहायता नगर्न सक्छ, गरिहाले पनि हाम्रो बदख्वाई गर्छ उसले। ध्यान दिनुभएको छ? ध्यान दिनुभएको छ? मानिसहरूले चाहिँ हेप्छ हामीलाई। त्यसकारण हाम्रो समस्या मान्छेले थाहा पाएर केही पनि हुँदैन, हाम्रो समस्या परमेश्वरले थाहा पाउनु पर्यो। त्यसकारण हामी उहाँ कहाँ जान सक्दछौँ। मेरो र तपाईँको नजिकको सहयोगी उहाँ हुनुहुन्छ। हामीलाई व्यक्तिगत रूपमा चाहिने प्रत्येक सहायता उहाँले गर्नुहुन्छ। व्यक्तिगत तवरले चाहिने प्रत्येक सहायता उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दा म उहाँ कहाँ जान्छु, हामी उहाँ कहाँ जान्छौँ। प्रियहरू, हामी अन्तिममा छौँ। यो अनुग्रहको सिंहासनको अगाडि हामी किन आउँछौँ, हामी किन जान्छौँ भन्दा यो सातवटा बुँदालाई याद गरौँ कि त्यो परमेश्वर आज हामीलाई बोलाउनुहुन्छ, आओ मेरो नजिक आओ। त्यस कारणले गर्दा हामी जान्छौँ। उहाँ अत्यन्तै नजिकको सहयोगी हुनुहुन्छ। जस्तो सुकै अप्ठ्यारोमा पनि हामी जान सक्छौँ। हिब्रू 2:18 भन्छ हामी स्वतन्त्रता पूर्वक आउन सक्छौँ। रोमी 5:2 हामी हेर्छौँ भने उहाँसँग हामी जान सक्छौँ, कारण माध्यम छ। उहाँसँग जाने हाम्रो माध्यम छ। येशू ख्रीष्टलाई ग्रहण गरेपछि विश्वास गरेको दिनदेखि उहाँसँग जाने हाम्रो माध्यम छ। त्यसकारण हामी जान्छौँ। कसैले प्रभुलाई व्यक्तिगत मुक्तिदाता भन्नुभएको छैन भने गरिहाल्नुहोस्, तपाईँलाई पनि माध्यम हुन्छ उहाँ कहाँ जाने। कति खुसीको कुरा होइन? निष्कर्षतर्फ जाँदैछौँ। साना बालकहरूलाई के भन्नुभयो उहाँले? येशूले नरोक, आउँदै थिए अरूले रोके, ए बच्चाहरू के हो, चुप लाएर जाऊ उता उता। त्यसकारण हामी बच्चाहरूलाई बढी माया गर्छौँ। बच्चाहरू भनेको भोलिको मण्डली हो। आमेन। त्यसै कारण हाम्रा 20-30 जना नानीहरू तल दुईटा रुममा बसेर सिक्दैछन्। उनीहरूले यहाँ डिस्टर्ब गर्छन् भनेर हामीले तल पठाएको होइन। तपाईँले आफ्नो बच्चाहरूलाई तल पठाउनुहोस्, राखिदिनुहोस्, मान्दैन भने बसिदिनुहोस् भन्छौँ हामी। किन? त्यहाँ राम्रो कुराहरू उनीहरूले सिक्छन्। भोलिको मण्डली हेर्नुहोस् त। त्यसकारण उनीहरूलाई हामी तयार गर्दैछौँ। येशूले भन्नुहुन्छ बालकहरूलाई नरोक। रोक्ने मान्छेहरू छन्, बच्चा भनेपछि फेटिकै मन नपराउनु होइन, उनीहरूलाई हामी उत्साह दिन्छौँ। येशूले भन्नुभयो बालकहरूलाई म कहाँ आउन दियो, नरोक। 12 वर्षमा रगत बग्ने स्त्री, सामरी स्त्री उहाँ कहाँ आउन सक्छिन्। आइन, ठिक छ?
घुटी टेक्दै टेक्दै आएन कि आएन? भिडलाई पन्छाउँदैमा अन्त जान सक्थिन्। अन्त जाँदा सबैले छिछि र दूर दूर गर्थे, उफ, उफ, कसरी हेर्नु यस्तो। पास्टर राजनले भन्नुहुन्थ्यो एकचोटि, आफ्नो आमालाई चाहिँ बच्चाको जहिले माया हुन्छ। सिगान र्याल र्याल बगाइरहेछ, यहाँ भात खुवाइदिन्छ, अनि सिगान पुछिदिन्छ, अनि फेरि आफ्नो थाल फेरि मुस्छिन्, खुवाइदिन्छन्। सिगान अलिअलि उसले पनि खायो नुनिलो, अनि आफूले पनि खायो, फेरि आमाले पनि खान्छन्, त्यही भातले उनलाई खुवाएपछि आफू पनि खाँदै गर्छ। अरू खान सक्छन्? सक्दैन, आफ्नो बच्चाको सक्छन्, कारण आमा त्यस्तो हुन्छ। परमेश्वरले यस्तै गर्नुहुन्छ। सामरी स्त्री होइन, व्यभिचारी स्त्री, याद गर्नुहोस् त, 12 वर्षमा रगत बग्ने स्त्री येशूको नजिक आउन सक्छन्, कारण त्यहाँ अनुग्रह छ। त्यहाँ के छ? अनुग्रह छ। अनुग्रहको सिंहासन अगाडि आउन सक्छ निर्धक्कतासँग, साहससँग, नडराइकन, केही रोकटोक छैन, हामीले भनिसक्यौँ, आउन सक्छन्, आउन सक्छन्। र खाँचोको समयमा सहायता, उनीहरूलाई के खाँचो हो? सम्पूर्ण खाँचो, सम्पूर्ण उनीहरूको अप्ठ्यारोमा उनीहरूले सहायता पाउन सक्छ। हाम्रो सहयोगी हुनुहुन्छ उहाँ। जखायस आउन सक्छ। जखायस आयो कि आएन? भिडले त छेक्न खोजेको थियो जखायसलाई, होचो थियो, तर दौडेर गएर रुखमाथि चढे। प्रभुले चाहिँ त्यही जखायसलाई बोलाइदिनु भयो, हे जखायस चाँडै ओर्लेर आऊ, आज म तिम्रो घरमा जानु परेको छ। जखायस आउन सक्छ। संसारको भिडले छेक्ने मान्छेहरू आउन सक्छ। प्रियहरू, येशू कहाँ आउन सक्छन्? अनुग्रहको सिंहासन अगाडि आउन कुनै रोकटोक छैन। उडन्त पुत्र आउन सक्छ। हराएको छोरो, उडाउ पुत्र, जो मोज मस्तीमा आफ्नो सम्पत्ति सिद्ध्यायो, होइन, सिद्ध्यायो, तर पनि मेरो बाउ कहीँ जान्छु भनेर आयो। बाउ हाम फलानेर गयो त्यहाँ, परै टाढैमा देख्ने बित्तिकै गयो गयो, ए, यो मरेको खतम, यो फेरि आएछ, फेरि दुःख दिने हो भन्यो, मेरो बेइज्जत गर्यो भन्यो, हाम फलानेर गएर अँगालो हाल्यो। हाम्रो परमेश्वर अँगालो हाल्न तयार हुनुहुन्छ। त्यसपछि अनुग्रहको सिंहासनमा सबै आउन सक्छन्, कारण त्यहाँ दया छ, त्यहाँ कृपा छ। पापमा, विफलतामा, अनाज्ञाकारितामा जिरहेका मानिसहरूको निम्ति त्यहाँनिर प्रबन्ध छ। आमेन। त्यहाँ प्रबन्ध छ प्रियहरू। अनि अघि नै मत्ती 11:28-30 पनि हामीले पढ्यौँ कि उहाँले भन्नुहुन्छ, म कहाँ आऊ, हे सबै थाकेकाहरू, म तिमीहरूलाई विश्राम दिनेछु। वाह, सबै खाले समस्याले, पीरले, चिन्ताले दबिएका, थाकिएका सबैलाई उहाँले बोलाइरहनु भएको छ। यशैया 55:1 पद तपाईँलाई थाहा छ। अस्ति यशैया 55:1 हाजिरी जवाफमा क्वेसन आएको थियो, हे सबै तिर्खाउनेहरू आओ, म कहाँ आओ, सित्तैमा खाओ भनेर त्यहाँ आह्वान गरिएको छ। त्यसकारणले प्रियहरू सबै त्यहाँ आउन सक्छन्। येशूले अहिले पनि बोलाइरहनु भएको छ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। प्रकाश 22:17 पद, प्रकाश 22:17 पदमा पवित्र आत्मा र दुलहीले भन्नुहुन्छ। दुलही भनेको मण्डली, पवित्र आत्मा परमेश्वर, जसले चाहिँ बोलाइरहनु भएको छ, संसारलाई बोलाइराखिएको छ, सबै हराएकाहरूलाई बोलाइएको छ, आउनुहोस्, आउनुहोस्, बाँच्नुहोस्, लिनुहोस्, होइन। निकोदेमस आउन सक्छ। निकोदेमस आएको हामी देख्छौँ, राति राति आएका छन् येशूको ठाउँ। मोसाले मानिसलाई हत्या गरेका थिए भर्खरै, तर हत्या गरेपछि भाग्नुको सट्टा परमेश्वर कहाँ आए। वाह, हत्यारा आउन सक्छ। दाउदले जब मैदानमा मान्छे काटेका थिए, ठुलो त्यहाँ कारवाही हुने थियो हत्यारा, तर उनी सब कुरा प्रवाह नगरिकन परमेश्वरको अगाडि आए। हत्याराहरू यस परमेश्वरको अगाडि आउन सक्छन्। टार्ससको साउल हत्यारा थियो, मण्डलीलाई काट्दै थियो, मार्दै थियो, मण्डली बन्द गर्नुपर्छ भन्दै थियो। प्रेरित 9 अध्यायमा परमेश्वरले उसलाई के गर्नुभयो? हे साउल, हे साउल, तिमी कसलाई सताइरहेका छौ? प्रभु तपाईँ को हुनुहुन्छ? म येशू हुँ। आऊ, अब प्रभु म के गर्नुपर्छ मलाई बताउनुहोस् भन्यो। अनि तिमीलाई बताइनेछ, जाऊ सहरमा। वाह, यसरी हामी आउन सक्दछौँ। येशू ख्रीष्टलाई इन्कार गर्ने पत्रुस पनि आउन सक्यो। येशू ख्रीष्टलाई इन्कार गरेको थियो, तर पछि फेरि आयो। तर येशूलाई त्यस्तो इन्कार गरेर मैले क्रुसमा पुर्याएको, क्रुसमा थिएन पत्रुस, यूहन्ना मात्रै थिए क्रुसमा। पत्रुसले इन्कार गरेको थियो, अब येशूलाई क्रुसमा पुर्याए के आउनु भनेन, तर त्यही पत्रुस मण्डली स्थापना गर्ने पहिलो व्यक्ति भयो। कारण मत्ती 16:18 उसैलाई प्रतिज्ञा उहाँले गर्नुभएको थियो। पावल मिसनरी भएर जान सके। प्रियहरू, सम्पूर्ण नेपाललाई, सम्पूर्ण विश्वलाई विश्वास साथ, आशाका साथ, पुरा निर्धक्कता र सुरक्षाका साथ, भरोसाका साथ उहाँका आउनको लागि आह्वान गरिएको छ। पहिलो पत्रुस 2:4 जिउँदो पत्थर कहाँ आउनु भनिएको छ। याद गर्नु त, एउटा पास्टर, एउटा अगुवा, एउटा विश्वासी उहाँको छेउमा आउन सक्छ। पास्टर पनि आउन सक्छ। पास्टरले पनि गल्ती गर्छ। पास्टर चाहिँ कुन चाहिँ ग्रहबाट ल्याएर राखेको? यही पृथ्वीको होइन? उसले पाप गर्दैन? गर्छ। अब पास्टरले पाप गर्यो भने के गर्ने त? पास्टरले पनि आउन सक्छ, उसले पनि अनुग्रह पाउन सक्छ। हरेक मानिसलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। एउटा ड्राइभरले गाडी चलाउँदै गर्दा गाडीले मान्छे किच्यो र मान्छे मर्यो या घाइते भयो, उसलाई थाहा हुँदैन, ऊ त्यहाँ बस्यो भने उसलाई मार्छन् भनेर दौडेर पुलिस चौकीमा जान्छ। पुलिस चौकीमा गएर त कुटेको कुटे त गर्दैन नि त, पुलिसले त सुरक्षा दिन्छ उसलाई, कारण त्यही भिडमा भयो भने त उसलाई मार्न बेर छैन, मारिदिन्छ उसले मार्यो भनेर। किन गएको? साहससँग पुलिस चौकीभित्र गयो। प्रियहरू, हामी जस्तो सुकै पाप गरे तापनि त्यसरी नै जाउँ परमेश्वरको घरभित्र, अनुग्रहको सिंहासनभित्र, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। जस्तो सुकै भए तापनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वर उहाँ कहाँ आएको चाहनुहुन्छ। मानिसहरू बाइबल पढ्न, प्रार्थना गर्न, परमेश्वरको सिंहासनको अगाडि आउन उनीहरू आउँदैनन्, कारण आज्ञा मैले मान्न सक्दिनँ भनेर विभिन्न खालका कुराहरू। अनि शैतानले पनि त्यस्तै उनीहरूलाई टाढा लान खोज्दछ। त्यसैले हाम्रो शत्रुको कुरा होइन, तर परमेश्वरले मलाई के भन्नुभएको छ त्यो कुरा म सुन्नेछु र म अनुग्रहको सिंहासन अगाडि आइरहनेछु, म जानेछु। आज मण्डली तपाईँ र म अब याद गरौँ एकछिन, हामी के के कुरामा लतपतिरहेका छौँ अथवा हामी के कुराले गर्दा अनुग्रहको सिंहासन अगाडि आउन सकिरहेका छैनौँ। त्यस्तो केही कुरा छ? हामी एकछिन सम्झौँ, हामी एकछिन आँखा बन्द गरौँ अनि म परमेश्वरको अगाडि आउनेछु, म परमेश्वरको अगाडि जानेछु अनि हामी सोचौँ, एकछिन मनन गर्नुहोस्, तपाईँलाई के कुरा सम्झिनुहोस्। परमेश्वरले अहिले नै तपाईँलाई त्यो कुराबाट उहाँको अनुग्रहको सिंहासन अगाडि आएको चाहनुहुन्छ। हामीलाई उहाँको सहायताको आवश्यक छ। त्यो सहायता अहिले भर्खरै हामी पाउन सक्छौँ, कारण उहाँ हामीलाई सहायता गर्न हाजिर हुनुहुन्छ। हिब्रू 13:5 र 6 पदलाई हामी हेर्छौँ भने उहाँ सहयोगी हुनुहुन्छ, मानिसले केही गर्न सक्दैन। हामीले हेरेका सातवटै बुँदाहरू येशू ख्रीष्टसँग सम्बन्धित थिए, चाहे पुजारीमा होस्, चाहे वचनमा होस्, चाहे सहयोगीमा होस्, चाहे राजामा होस्, चाहे परमेश्वरको पुत्रमा होस्, चाहे मानिसको पुत्रमा होस्, येशूको नाम थियो। अनि येशू ख्रीष्ट चाहिँ अत्यन्तै सहयोगी हुनुहुन्छ। अनि यो त्यस्तो सहयोग हो जो ठ्याक्कै समयमा हामीलाई चाहिएको बेलामा, परेकै बेलामा यो सहयोग आउँदछ। हामीलाई बेलुकाको तरकारी सिद्धिएको थियो या खाना सिद्धिएको थियो, हामी के होला भन्दै थियौँ, ठ्याक्कै त्यो जुट्यो। भन्न भ्याएको छैन तर जुट्यो। यसरी नै परमेश्वर हाम्रो पुकार सुन्न दौडेर आउनुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जसरी बुढाओ पुत्र आफ्नो पुत्रलाई टाढै देखेर दौडेर गयो, अँगालो हाल्यो। प्रियहरू, साहससँग आउनु भनेको पुरा भरोसाका साथ आउनु र खोजिएको अर्थात् हामीलाई चाहिएको कुरा प्राप्त गर्नु भन्ने हो। एउटा बच्चालाई थाहा हुँदैन कि म लड्छु भनेर, तर ऊ दौडेर आफ्नो बुवा आमा कहाँ जान्छ, सिधै हाम फालेर जान्छ। जब म निराशामा हुन्छु, कमजोर अवस्थामा हुन्छु, पापमा हुन्छु, रोग बिमारले अत्यन्तै मलाई सताइरहेको छ, धेरै खाले कष्टहरू छन्, म धेरै सोचिरहेको छु, म आर्थिक बाटोहरूबाट उम्किन सकेको छैन, धेरै कुराहरूमा म त्यो दलदलमा फसिरहेको अनुभव गर्दैछु भने म उहाँ कहाँ अहिले भर्खरै जान सक्छु, आउन सक्छु र सहायता पाउन सक्छु। उहाँले मलाई जस्ताको तस्तै स्वीकार गर्नुहुन्छ। संसारमा अरू जे जे भए पनि, तपाईँ र म जे जस्तो अवस्थाबाट भएर गए पनि यो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारणले उत्सुकतापूर्वक उहाँले हामीलाई निहालिरहनु भएको छ, हामी आउँछौँ कि आउँदैनौँ भनेर। हामीलाई थाहा छ हाम्रो पीर, मर्का, व्यथा, घटी कमी र सबै कुरा जो हामीहरू अप्ठ्यारोबाट भएर गइरहेका र जिरहेका छौँ भने उहाँलाई ठ्याक्कै थाहा छ। उहाँलाई थाहा हुनु कति राम्रो कुरा हो। मानिसहरूलाई थाहा भएर के हुन्छ र? ठट्टामा उडाइदिने मात्र हो। मानिसले थाहा पाउनुभन्दा परमेश्वरले थाहा पाउनु राम्रो कुरा हो। हामी उहाँको शरणमा पर्दछौँ। प्रभु हामीलाई आशिष दिनुहोस्। तपाईँको शरणमा पर्दछौँ, लिनुहोस् मेरो व्यक्तिगत पर्सनल कुराहरू जो म अरूलाई पनि भन्न सकिरहेको छैन, बाँड्न सकिरहेको छैन, यो तपाईँलाई बाँड्दछु। तपाईँलाई थाहा छ, ठ्याक्कै थाहा छ। तपाईँले मलाई छुनुहोस्। म तपाईँको अनुग्रहको सिंहासनको नजिक आउँछु, हिम्मत साथ आउँछु, साहस साथ आउँछु। मलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। धन्यवाद परमेश्वर सबै कुराको लागि। मण्डलीलाई आशिष दिनुहोस्। आज यो वचन नसुन्नुभएकाहरूलाई पनि सहायता गर्नुहोस्, उहाँहरूलाई पनि यो वचनले सेवकाई गर्न सकेको होस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबैलाई सुन्नुभएको लागि धेरै धन्यवाद। जयमसिह।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बगिआउँछ जीवन ममा।
गाँसिएको छु म जिउँदो दाखको बोटसित। बगिआउँछ जीवन मलाई येशूबाट। प्रशस्तै, प्रशस्तै पोखिने गरेर। प्रशस्तै, प्रशस्तै पोखिने गरेर। जोडिएको छु म सनातनको मुनासित। बगिआउँछ आनन्द ममा येशूबाट। प्रशस्तै, प्रशस्तै पोखिने गरेर। प्रशस्तै, प्रशस्तै पोखिने गरेर। येशू भन्नुहुन्छ मलाई, म रहोस् तिमीसँगै। येशू भन्नुहुन्छ मलाई, म रहोस् तिमीसँगै। प्रशस्तै, प्रशस्तै फलहरू फलाउनलाई। प्रशस्तै, प्रशस्तै फलहरू फलाउनलाई। प्रशस्तै, प्रशस्तै पोखिने गरेर। प्रशस्तै, प्रशस्तै पोखिने गरेर।
आमेन। सबैजनालाई जयमसिह।